महिलालाई सम्भोगको बेलामा एकदमै छिटो र छरितो हिसाबमा कसरी उत्तेजनामा ल्याउने अथवा महिलालाई छिटो उत्तेजनामा ल्याउने तरिकाहरू के के छ? जब हामी सम्भोग गर्ने कार्यक्रम सुरुवात गर्छौँ, कतिपय महिलाहरू के हुन्छ भनेपछि एकदम छिटो उत्तेजनामा नआउने, बहुत धेरै लामो टाइम लगाउनु पर्ने, त्यस्तो खालको महिलालाई सम्भोगको बेलामा कसरी छिटो र छरितो हिसाबमा उत्तेजनामा ल्याउन सकिन्छ, कुन तरिका लगाउन सकिन्छ र कुन तरिकाको प्रयोग गरेर छिटो र छरितो हिसाबमा उत्तेजनामा ल्याउन सकिन्छ, आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई यस्ता खालका जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ महिलाहरूलाई सम्भोगको बेलामा एकदम छिटो र छरितो अथवा कम समयमा कसरी छिटो उत्तेजनामा ल्याउने, यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। हेर्नु, सम्भोगको बेलामा अथवा सम्भोग गर्ने मन लाग्यो भने एक पक्षको मात्रै चाहना र इच्छा र चाहना भएर हुँदैन, आफू र आफ्नो पार्टनरबिच दुइटैको इच्छा र चाहना हुनुपर्छ। स्वतःस्फूर्त रूपमा इच्छा र चाहना भयो भने मात्र सम्भोग गर्नुको मजा बेग्लै हुन्छ। र त्यसमा सम्भोग कसरी गर्ने अथवा छिटो महिलालाई उत्तेजनामा कसरी ल्याउने? कोही कोही महिलाहरू कस्तो हुन्छ भनेपछि जतिसुकै प्रयास गरे पनि, जतिसुकै कोसिस गरे पनि उनीहरू छिटो उत्तेजनामा नआउने, उनीहरूलाई उत्तेजनामा आउनमा एकदम लामो समय लाग्ने। त त्यस्ता खालको महिलाहरूलाई छिटो उत्तेजनामा कसरी ल्याउने, कुन तरिका प्रयोग गरेर उनलाई छिटो उत्तेजनामा ल्याउन सकिन्छ? सबभन्दा के गर्नु भनेपछि उनको शरीरको विभिन्न भागहरूमा अथवा शिरदेखि पाउसम्म विभिन्न ठाउँहरूमा, विभिन्न शरीरको विभिन्न भाग अङ्गहरूमा स्पर्श गर्ने गर्नुहोस्, चुम्बन गर्ने गर्नुहोस् र एक आपसमा तपाईँको शरीर र उनको शरीर एक आपसमा टाँसेर शिरदेखि पाउसम्म स्पर्श गर्ने, चुम्बन गर्ने र घर्षण गर्ने, यस्तो किसिमको कार्य गर्नुभयो भने र विशेष गरेर यो कानको पछाडिपट्टि र स्तनको वरिपरि र तल नाउटी र यौनीको बिच भागमा रहेको क्लिटोरिस, यी ठाउँहरूमा तपाईँले स्पर्श गर्नुभयो, चुम्बन गर्नुभयो अथवा घर्षण गर्नुभयो भने महिलाहरू एकदम छिटो र छरितो हिसाबमा उत्तेजनामा आउँछन्। र अर्को कुरो के हुन्छ भनेपछि तपाईँले सम्भोगकानी गर्ने बेला तपाईँले त्यस्तै खालका सेक्सुअल खालका कुराहरू कानी गर्नुहोस्, रोमान्टिक खालका कुराकानीहरू गर्नुहोस्। एक आपसमा सम्भोग गर्ने बेलामा चुप्प लाएर नगर्नुहोस्। तपाईँको कुरा आफ्नो श्रीमतीले अथवा पार्टनरले सुन्नुहोस्, पार्टनरको कुरा तपाईँले सुन्नुहोस् र त्यस्तै खालका रमाइला रोमान्टिक सुन्दर वातावरणमा एकदमै टाइम निकालेर र शरीरका विभिन्न भागहरूमा, महिलाको शरीरको विभिन्न भागहरूमा तपाईँले स्पर्श गर्ने गर्नुहोस्, चुम्बन गर्ने गर्नुहोस्, मुखको सहायताले, ओठको सहायताले, जिउराको सहायताले। र विशेष गरेर तपाईँले छिटो महिलालाई यदि उत्तेजनामा ल्याउने हो र आफ्नो पार्टनर एकदम छिटो उत्तेजनामा आओस् भन्ने चाहनुहुन्छ भने विशेष प्राथमिकता केलाई दिनुहोस् भनेपछि यौनीको बिचमा रहेको क्लिटोरिस अथवा ट्युसीलाई जिउराको सहायताले चुम्बन गरेर अथवा खेलाइदिएर अथवा स्पर्श गरेर अथवा घर्षण गरेर तपाईँले कुन तरिकाले गर्न सक्नुहुन्छ त्यसको प्रयोग गरेर तपाईँले जिउराको प्रयोगको अथवा जिउराको सहायताले यौनीको बिचमा रहेको क्लिटोरिस जुन मासुको चोक्टा हुन्छ त्यसलाई तपाईँले विशेष गरेर खेलाइदिनु भयो, स्पर्श गरिदिनु भयो अथवा चुम्बन गरिदिनु भयो भने महिलाहरू एकदमै छिटो उत्तेजनामा आउँछ। तपाईँले यो बुझ्नुहोस् कि तपाईँले यो क्षेत्रमा अथवा यो यौनीको त्यो बिचमा रहेको भागमा तपाईँले स्पर्श चुम्बन गरिदिनु भयो अथवा घर्षण गरिदिनु भयो अथवा खेलाइदिनु भयो भने महिला एकदमै बढी उत्तेजनामा आउने गर्दछन्। त्यसैले र अर्को तपाईँले निप्पल अथवा यो बुब्सहरू अथवा स्तनको वरिपरि अथवा निप्पलको वरिपरि पनि जिउराको सहायताले तपाईँले खेलाइदिनु भयो भने पनि एकदमै महिला छिटो उत्तेजनामा आउने गर्छ। त्यसैले के थियो भनेपछि तपाईँले अथवा तपाईँ र तपाईँ बिच पार्टनर बिच सम्भोग गर्ने बेला पार्टनर एकदम ढिलो उत्तेजनामा आउँछ, उनी इन्ट्रेस्टै छैन भने त्यस्तो अवस्थामा एकदम छिटो छरितो र कम समयमा छिटो उत्तेजनामा ल्याउनको लागि तपाईँले यो प्रक्रिया अपनाउनु होला अथवा यो तरिका लगाउनु भयो भने तपाईँले एकदम छिटो छरितोमा महिलालाई इमोसनमा अथवा यौन कार्य गर्नको लागि अथवा सम्भोग गर्नको लागि तपाईँले उत्तेजनामा ल्याउन सक्नुहुन्छ, छिटो उत्तेजनामा आउनेछन्। तपाईँले नाउटीको दुलामा औँलाको प्रयोग गरेर अथवा जिउराको प्रयोग गरेर नाउटीको दुला वरिपरि पनि तपाईँले स्पर्श गरेर चुम्बन गरेर पनि छिटो उत्तेजनामा ल्याउन सक्नुहुन्छ। निप्पल वरिपरि अथवा स्तनको वरिपरि पनि चुम्बन गरेर खेलाइदिएर छिटो उत्तेजना ल्याउन सक्नुहुन्छ। यसको मतलब तपाईँ के गर्नुहोस् भनेपछि तपाईँले एकदमै सुन्दर वातावरणमा नआत्तिकन शिरदेखि पाउसम्म विभिन्न शरीरको विभिन्न अङ्गहरूमा, महिलाको विभिन्न अङ्गहरूमा तपाईँले चुम्बन गर्ने, स्पर्श गर्ने, घर्षण गर्ने यस्तो कार्य नआत्तिकन गर्नुभयो भने तपाईँले 5 देखि 7 मिनटमै तपाईँले आफ्नो पार्टनरलाई अथवा आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्ड जो छ, जोसँग तपाईँले यौन कार्य अथवा सम्भोग गर्दै हुनुहुन्छ त्यो महिला एकदम तुरुन्तै उत्तेजनामा आउनेछन्। त्यसैले यस्तो गर्नुभयो भने तपाईँले एकदम छिटो उत्तेजनामा ल्याउन सक्नुहुनेछ र आफ्नो यौन कार्य सहज तरिकाले भनेअनुसार गरेर तरिकाले आफ्नो यौन कार्य गरी चरमसुख प्राप्त गर्नुहुनेछ र चरमसुख दिनुहुने पनि छ भन्दै आजको विषयवस्तु थियो महिलाहरूलाई छिटो उत्तेजनामा ल्याउनको लागि के गर्नुपर्छ भन्ने विषयमा। यो माथिको कुरा गर्नुभयो भने तपाईँले छिटो उत्तेजनामा ल्याउन सक्नुहुनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई यस्ता खालको भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ फेरि उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।